सर्वप्रथम त म ओलम्पियन हाम्रो जितु राईजीलाई बधाई टक्राउन चाहन्छु, किनभने उहाँ हाम्रो गोर्खाका गौरव पनि हुन्, देशका गौरव पनि हुन्। देशका लागि ठुलो योगदान जसरी आजसम्म गोर्खाले दिइआएको छ, उहाँले पनि देशका लागि एउटा ठुलो योगदान दिनुभएको छ। देशलाई, सुटिङलाई देश मात्रै नभए दुनियाँमा चिनाउने उहाँ एकजना व्यक्ति हुनुहुन्छ र यसरी नै वापस आफ्नो क्षेत्रमा आएर सुटिङ एकाडेमी खोलेर यसरी युवालाई ट्रेनिङ दिएर भविष्यमा हजारभन्दा बढी यस्ता जितु राई यस क्षेत्रबाट दार्जिलिङबाट निस्केर यहाँदेखि बाहिर गएर देशका नाम रोशन गर्छन् भन्ने मलाई पुरा विश्वास छ। म जितु राई सुटिङ एकाडेमी का सम्पूर्ण सदस्यलाई यस राम्रो कामका लागि धेरै बधाई टक्राउन चाहन्छु।
सर, यस्तो जुन चाहिँ आज सुटिङ एकाडेमी खुलेको छ है, यसले हाम्रो समाजमा, हाम्रो जुन युवाहरूमा कस्तो प्रकारको प्रभाव पर्छ भन्ने यहाँलाई लाग्छ?
समाज भन्ने हामीहरू सबैको जिम्मेदारी हो, बुझ्नुभयो नि। समाजलाई राम्रो बनाउने हामीहरू सबैको उत्तरदायित्व हो। खेलमा भए तापनि, राजनीतिमा भए तापनि, कुनै जुनसुकै प्रोफेसनमा भए तापनि अगर भोलिको समाजलाई समृद्ध बनाउने हामीहरूले चाहन्छौँ भने आजको युवा हामीहरूका लागि त्यो एउटा इन्भेस्टमेन्ट हो। यसरी हामीहरू सबै मिलेर अगर आजको युवालाई सही मार्गमा हिँड्ने हामीहरूले प्रेरणा दियौँ भने भोलिको दिनमा हाम्रो समाज पनि राम्रो बनिन्छ। आज तपाईँलाई यसै पनि थाहा छ, हेर्नुहोस् है, मतलब समाजमा विशेष गरेर युवाहरूमा यस प्रकारका अवसरको कमीले गर्दाखेरि युवाहरू निराश भएका छन् र यस प्रकारका प्रेरणादायी कार्यले गर्दा, एकाडेमीले गर्दाखेरि युवाहरूलाई एउटा मार्गदर्शन दिने काम पनि गर्छ र युवाहरूलाई भविष्यमा सही बाटोमा हिँड्ने पनि काम गराउँछ।
सर, अघि हजुरले भन्नुभएको थियो यहाँ केही सहयोगहरू गर्छु भन्नुभएको थियो, यसको पछि के कस्तो सहयोग गर्नु?
एमसिसी छ नि त, नत्र म त ती भनिहाल्ने खालको मान्छे हो र मेरो पुरा सहायता छ।
हजुर, यो पछि के गर्नु?
हेर्नु, सहयोग भनेको खालि आर्थिक रूपले मात्रै पनि हुँदैन है। यसै पनि उहाँले देशका नाम रोशन गरेका छन्, गोर्खाको नाम, गोर्खाको शिर खडा गरेका छन्। हामीहरू सबैको जिम्मेदारी बनिन्छ। अलिअलि भए पनि, जसरी भए पनि हामीहरूले अगर सबै मिलेर सहयोग गऱ्यौँ भने भोलिको दिनमा हाम्रै भविष्य राम्रो र सुनिश्चित हुन्छ।
सर, जस्तो प्रकारले खेललाई लिएर है सरकारी माध्यमबाट के कति अझ पनि विकास हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई यो क्षेत्रमा?
उहाँलाई बढी थाहा छ मभन्दा कि त्यो प्रश्न उहाँलाई गर्नुहोस्।
क्षेत्रमा
यस्तो किसिमको जुन यो एकाडेमी खोलिएको छ, यो नर्थ बेङ्गलमा नै पहिलो खोलिएको छ, त्यस्तो प्रकारको अरू पनि खोलिनुपर्छ भने के कुन कुन विषयमा?
मैले अघि नै भने नि, खालि राजनीतिक व्यक्ति मात्रै होइन, हामीहरू सम्पूर्णको यो समाज भन्ने हामीहरूको दायित्व हो। हामीहरू सबै मिलेर अलिअलि भए पनि योगदान गऱ्यौँ भने यो समाजलाई राम्रो बनाउन सकिन्छ र यही समाजलाई राम्रो बनाउनको लागि म पनि राजनीतिमा।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
राजु बिष्ट सर यहाँ पर आके हमारा जो यहाँ का जो गाउँवासी या तो यहाँ का जो शूटर्स है, जो युवा खिलाड़ी है, उन लोग के लिए बहुत ही बड़ा प्रेरणा का बात है और बहुत प्रेरणा मिल रहा है और बहुत ही अच्छा लगा कि उन्होंने आके बहुत ही अच्छा उन्होंने सबको एक प्रेरणा का बात की। आने वाला दिन में उन लोगों ने जो जैसे उन्होंने एक हमारा शूटिंग रेंज में आशीर्वाद दिया, वैसे तरीका से मैं भी इस रेंज से, इस शूटिंग एकेडमी से और कहीं ऐसा जो शूटर्स है जो कि नेशनल, इंटरनेशनल और ओलंपिक तक हम लेके जाऊंगा।
सर, तपाईँ यति ठुलो प्रतिष्ठित खेलाडी हुनुहुन्छ है, यति बेला आएर यसरी यो नयाँ सुटिङ एकाडेमी खोल्नु भएको छ, किन चाहिँ यो क्षेत्रमा है आफ्नो समाजमा यो खोल्नुपर्छ भन्ने आवश्यकता कसरी महसुस गर्नु?
खास गरेर चाहिँ अब मैले अघि पनि भने कि म चाहिँ यस्तो ठाउँदेखि आएको हो, जो यस्तो ठाउँदेखि आएको हो जहाँ बहुत असुविधा थियो र मलाई यस्तो लाग्छ जहाँ असुविधा छ त्यहीँदेखि नै मान्छेहरू एकदम एउटा मजबुत र एउटा जो सहनशक्ति र एउटा राम्रो चरित्र मान्छेहरू चाहिँ हुन्छ र त्यही कारणले आज म जहाँबाट निस्केको थिएँ त्यसै तरिकाले मैले एउटा स्टार्ट गरेको थियो र मैले त्यस्तै माहौल खोजेर चाहिँ आज यहाँनिर मलाई एकदम राम्रो लाग्यो र यहाँका जति पनि मान्छे, यहाँका बच्चाहरू छन्।
उहाँहरूमा त्यो ट्यालेन्ट र त्यो प्रतिभा र त्यो गर्ने क्षमता र त्यो उनीहरूसँगै त्यो सहनशीलता चाहिँ छ। र एउटा हाम्रो स्वाभाविक हाम्रो यहाँको क्षेत्रको मान्छेहरूमा बच्चाहरूमा चाहिँ एउटा स्वाभाविक रूपमा पनि उनीहरूसँगै त्यो एउटा काम गर्ने, एउटा मेहनत गर्ने त्यो एउटा सबभन्दा ठुलो चाहिँ यहाँ देखिन्छ।
सर, अहिलेसम्म चाहिँ कति जस्तो विद्यार्थीहरू, कति जस्तो प्रशिक्षार्थीहरू हुनुहुन्छ?
त्यो कारणले मैले चाहिँ अहिले विद्यार्थीहरू कमसेकम यहीँको लोकल बच्चाहरू हेर्नु हो भने चाहिँ 35-36 चाहिँ भइसकेको छ र बाहिरदेखि धेरै आउँदैछ, किनभने यहाँनिर अहिले यति चिर परिचय त्यसको छैन, त्यो भएको कारणले चाहिँ अहिले त्यति बच्चाहरू आएको छैन।
सर, यदि आउन चाहनेहरू इच्छुक जति पनि हुनुहुन्छ उहाँहरूले कसरी सम्पर्क गर्न सकिन्छ?
हजुर, इच्छुक छ भने पक्का उनीहरूसँगै सम्पर्क जसरी एउटा हामीले म्यापमा पनि हामीले गुगलमा पनि हामीले त्यो दिइसकेको छ कि जितु राई सुटिङ एकाडेमी भनेर, र त्यहाँबाट त्यस माध्यमबाट पनि र अब आउने दिनहरूमा र झन् हजुरहरूले यति राम्रो तरिकाले मिडिया मार्फत पनि अब चाहिँ झन् राम्रो हुन्छ होला आउने दिनहरूमा।
सम्पर्क कसरी गर्ने?
हजुर,
म्याम, के भन्न चाहनुहुन्छ यसरी है?
हजुर, यहाँको डिरेक्टर पनि हुनुहुन्छ है, अनि यस एकाडेमीलाई कसरी अगाडि बढाएर लैजाने सोचिरहनु भएको छ?
हाम्रो चाहिँ सपना के छ भने यहाँको लोकल नानीहरूलाई है, स्पेसली हाम्रो दार्जिलिङ, सिलगढी, तराई डुवर्सको नानीहरूलाई एउटा सही गाइडलाइन र सही प्लेटफर्म दिने हाम्रो एक सपना छ भनौँ न। किनभने यहाँको नानीहरूले चाहिँ इच्छा भए पनि प्लेटफर्म पाएको थिएन
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
र यहाँको नानीहरू कतिजना बाहिर गएर सिकिरहेको इन्ट्रेस्ट हुने नानीहरू दिल्ली, बम्बई, कलकत्ता गएर सिकिरहेको हुनाले गर्दाखेरि हामी छोटो सुटर्स भएकोले गर्दाखेरि हामीलाई याद हुन्थ्यो कि यहाँको धेरै नानीहरू बाहिर गएर खेल्नु इच्छुक गरिरहेको। त हाम्रो इच्छा यो थियो कि हाम्रो पनि गाउँघर, हामी यहीँको बासिन्दा हुनका नाताले हामीले आफ्नो ठाउँदेखि सुरु गरौँ। हुन त हाम्रो लागि उहाँ सरको लागि धेरै जग्गाबाट थुप्रै अफरहरू आएको थियो, तर हामीले त्यो अफरभन्दा पनि मेन आफ्नो प्राइमेरी ड्युटी के हो भन्दाखेरि हाम्रो आफ्नै जग्गाको नानीहरूलाई अगाडि बढाउने।
आफ्नोलाई नै महत्त्व चाहिँ दिने।
किनभने यो सुटिङलाई हामीले यहाँको नानीहरूलाई प्लेटफर्म दियौँ भने भोलिको अर्को जितु राई फेरि पनि हाम्रो यहीँबाट निकाल्ने हाम्रो इच्छाले गर्दाखेरि हामीले यहाँ खोल्ने उद्देश्य गरेको हौँ।
अर्को कुरो यो पनि छ कि यहाँनिर जति पनि हाम्रो लोकल बच्चाहरू छन्, यो राज्यको बच्चाहरू जति पनि यहाँ पार्टिसिपेट गर्न आउँछन्, उहाँहरूको लागि र बाहिरको बच्चाहरूमा हामीले अलिकति केही न केही डिफ्रेन्ट राखेको छौँ कि उनीहरूलाई छुट राखेको छौँ। किनभने हामीले यहीँदेखि नै अगाडि बढाउने हो, यहीँदेखि नै हामीले ओलम्पिकसम्म पुर्याउने हाम्रो यहीँदेखि यहाँको बच्चालाई चाहिँ हामी धेरै प्रायोरिटी हामीले दिइराखेको छौँ, हर चिजमा प्रायोरिटी दिएको छ।
सर, जस्तो प्रकारले है अन्य धेरैवटा स्पोर्ट्सको नामहरू छ, यसमा पनि सुटिङमा चाहिँ नानीहरूको भविष्य कतिको राम्रो छ, भविष्यमा गएर नानीहरूले कतिको अघि बढ्न सक्छ यो क्षेत्रमा?
एकदम म यो भन्छु कि बच्चाहरूले अहिलेको जमानामा, मैले अघि नै भने कि पहिलाको जमानामा र अहिलेको जमानामा धेरै नै अन्तर छ। अहिलेको जमानामा धेरै उनीहरूले फेसिलिटी र आधुनिक वेपन सम सुविधाहरू पाउन सक्ला, तर पनि त्यो लिनु सक्छ पनि र अहिलेको कुनै त्यस्तो ऊ छैन। तर पनि अहिले यति अनुभव, उसको साथसाथमा अनुभव एउटा कोच प्रशिक्षक मिल्न चाहिँ बहुतै मुस्किल छ, एकदम साह्रो छ। तर पनि आज जितु राई सुटिङ एकाडेमीमा त्यो अब्बल दर्जाको एउटा आधुनिक वेपनदेखि लिएर एउटा प्रशिक्षक पनि एउटा राम्रो तरिकाले म आफै दिइरहेको छु र मैले एउटा ओलम्पिक जति जर्नी सुरु गरेको छु त्यो जर्नीको एउटा अनुभव उनीहरूसँगै मैले सेयर गरिरहेको छु र उनीहरूलाई कस तरिकाले उनीहरूलाई एउटा त्यो प्लेटफर्ममा लानु सक्नुपर्छ र कस्तो खालको उनीहरूसँगै काम गर्नुपर्ने हुन्छ, कस्तो तरिकाले उनीहरूसँगै इन्टरनली या जति बाहिरभित्र जसरी काम गर्नुपर्ने त्यो चिज चाहिँ मैले गरिरहेको छु।
सर, यदि कोही अभिभावकहरू आफ्नो नानीहरूलाई है जितु राई सुटिङ एकाडेमीमा ल्याउन चाहनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई एकदम welcome छ कि उहाँ आउनुहुन्छ भने एकदम जितु राई सुटिङ एकाडेमीको दरवाजा हमेसै खुल्ला रहन्छ र आउनुहोला।
अहिले गरौँ न है,
जति पनि अस्पाइरिङ सुटर छ, जति पनि गर्नु चाहने इच्छा छ, आकाङ्क्षा छ, उनीहरू आएर एडमिसन गर्नु सक्नुहुन्छ र आफ्नो प्रतिभालाई एकदम परिचय दिन सक्नुहुन्छ।
माथि गरौँ, त्यहाँदेखि सकिहाल्यो, अलिकति अहिले फेरि गरौँ न ल।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि, स्कलरसिपको सुविधा।
हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस्, अदान Institute of Nursing Science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.